प्रियङ्का गुरुङ। आज चाहिँ हामी के भन्छ अरे केबल कार चढ्न लागेको। आज चाहिँ हामी बाजे बाइक चाहिँ अरू सबैजना जानुहुन्छ, घुम्न जानु लागेको। अनि हेरिदिनु होला। हामी जानु लागेको, अब घरबाट निस्किनु लागेको। अनि हजुरहरूलाई देखाउनेछौँ के के भएको छ भनेर। त्यही नै हो। हामी त हिँडेको, हामी चाहिँ हिँडेको।
माथितिर पानी होइन, पानी परेको।
यो चाहिँ पुष्पा छ्यामा
अहिले मेरो छोराले के हो दिन्छु र तँलाई।
छोरा छैन नि त, त्यो भएर भन्नु पाइन्छ नि त छ्यामा। अरूहरू आउँदैछन्, हामी चाहिँ यहाँबाट हामी चाहिँ हामी भेट भयौँ छ्यामा र म। अनि अरू पछाडि छन् है अरूहरू
सबै लुकेका।
सबै लुक्या।
हामी चाहिँ अगाडि,
हामी चाहिँ अहिले बसमा पछाडि लास्ट छ्यामा
हाम्रो एक ग्याङ हामी प्लेनमा चढेको, हेलिकप्टर सिटी बस।
पिलियममा
हामी जेमा चढ्यो त्यहीलाई प्लेन चढ्नु हुनुपर्छ।
त्यो सानो सानो सम्झिने होइन कि त्यो साइकलहरू, त्यही भएर हामी
सानो त होइन, अर्कोले पाएन।
यी वाला चाहिँ एकदम
साँचो भनेको।
यी बालको लाग्छ।
अब चाहिँ हामी हाम्रो डेस्टिनेसन आइपुग्न लाग्यो। अब हामी चाहिँ अन्नपूर्ण केबुल कार चढ्न आएको, मनोकामना मात्रै चढेको थिएँ, पोखराको पनि केबुल कार चढ्न आएको। र हाम्रो पछाडि चाहिँ हाम्रो यति धेरैजना छन् होइन, सबैजनाले भनेको।
आज हामी हिँड्दैछौँ यसरी यहाँ।
प्रियङ्काको चाहिँ फर्स्टचोटि हो केबुल कारमा। म त कतिचोटि मनोकामना गइसकेँ।
हाम्रो पुसाई घोडा देख्यौँ गाइजहरू, घोडा व्हाइट कलर है।
ए घोडा यार, ऊ त खतरा रहेछ है, खतरा।
पुसाई अनि छामा पानी खाँदैछ, तिर्खा लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि हामी
पोखरा महानगरपालिका भएर यस्तो भएको नि, यस्तो पाखा टावरतिर नि छ क्या।
के अरे
अहिले हामी चाहिँ आज अन्नपूर्ण केबुल कारमा आएको पोखराको। हाम्रो केबुल कार चढ्ने ग्याङ यता यता।
तपाईँले फोटो खिचेर जानु न त। हामी चाहिँ अब सिँढीमा चढ्दैछौँ।
हामी चाहिँ अन्नपूर्ण केबुल कार चढ्ने ठाउँमा आइपुग्यौँ र यहाँ कस्तो राम्रो छ यता उता होइन, सबै लुङ्गाहरूको यता टिकट काउन्टर चाहिँ यता होइन, अनि केबुल कार चढ्नु जान्छ यता माथि, कस्तो राम्रो रहेछ नि।
सबै झन्डा झन्डा छ्यामल। चलो चलो,
अब उहाँ तलबाट अब कहाँ पुग्छ?
यो चाहिँ फेवाताल, हामी चाहिँ माथि सराङकोटतिर गइरहेछौँ।
तलै मात्र हो।
तलै राम्रो छ के माथि हेरेर राख्ने हो र?
ए यता नराम्रो रहेछ तलै। तिमीहरूलाई नराम्रो भने माथि पनि त तिमीहरू देखिन्छ।
ल ल
प्रियतिर खिच्दैन यो बिहेलाई त, हामी त आफैतिर खिच्छौँ। आमामा।
कान्छेलाई खिच्दिन पर्यो, कान्छेले त्यहाँ
भोलि म त झेसुकै मलाई त मतलबै लाग्दैन। भोलि म
अब चाहिँ हामी अघि आउन लाग्यौँ गाइस।
पाँचमुखी गणेश भन्ने थियो कि तर कहाँ लाउँदो रहेछ। यहाँ छ हाम्रो मायाजी होइन, यस्तो यस्तो गीत मेरी माया फुल जस्ती
यहाँ छ हाम्रो छामा पुसाई
एक नम्बरको केबुल कार आयो, यहाँ चाहिँ चारजना मान्छे।
यो हो, आफ्नो फ्यामिली मात्रै बस्नुपर्छ क्या।
हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ।
पुग्नलाई यो
ब्युटिफुल प्लेस भन अब।
ब्युटिफुल। अनि ऊ उहाँदेखि आएको नि त फेरि ऊ भनेको त त्यो हो होइन।
ओ अब हेर, त्यस्तो बनाएको हेल्प तेरो साथी बनाएको छु त्यो। अनि पुत्ला पर्दैछु क्या। अनि अनि भिडियोवाला हो।
कस्तो अनुभव भयो त?
ओ त्यसको बनाइदिएको है,
कस्तो अनुभव भयो त?
एकदम रमाइलो ब्युटिफुल प्लेस हेरेर धेरै
होइन बनाइदिएको
ब्युटिफुल।
खुसी लाग्यो, रमाइलो लाग्यो,
आमा, मान्छे राम्रो कि ठाउँ राम्रो कि?
ठाउँ राम्रो।
हाम्रो त त्यस्तो छैन क्या, आफूले नसक्ने कुरामा
दुईजना भए मजा हुन्छ नि त।
हामी यहाँबाट जिताइदिउँला नि। अनि हामीले डर लाग्छ त क्या अन्त है।
कति मिनट खेलाउँछ नि?
मिनट होइन क्या, एकचोटि यो घाबाट छ र सुइट पारेर उसाइदिने हो। मिनटको कुरो हुँदैन, तँलाई यसरी त्यो उसमा पिङ खेला जस्तो हुन्छ।
आज मन्दिर रहेछ गाइजहरू। अहिले बजाइ
त्यही हो, यहाँबाट त्यहाँ 100 मिटर भनेपछि
फेरि गर्नु न।
सेफ्टी हुन्छ म्याम, साइकल पुरै फिक्स हुन्छ। हजुरहरूलाई नि हामीले हार्नेस लाएर माथि लक गरिदिएको हुन्छ। हजुरले पेडल मात्र गरेको, हातै छोडेर पेडल गरे पनि त्यो साइकल स्ट्रेट हुन्छ क्या, फिक्स हुन्छ क्या साइकल, ब्यालेन्स र फिक्स हुन्छ क्या साइकल।
चलो अझ हामी हिँड्न लाग्छौँ। अब हामी कति जानु लाग्यौँ?
ए अनि युज गरेको अब पहिला यता घुम्ने होइन, यताको सबै भ्यू लिने, अनि त्यसपछि यहाँ साइक्लिङ स्विङहरू बनाउने।
हामी कतिजना? हामी हिँड्न लाग्छौँ।
अब हामी यहाँ करङघाट आइपुगे। अब चाहिँ हामी यता माथि माथि डाँडातिर घुम्न जानु लाग्यो, यहाँ केबुल कारबाट झरेर
अनि सबैजना हिँडै हिँडै।
बजारलाई चाहिँ अलिक गाह्रो भएछ यहाँ हिँड्न। ओ भन्ज्याङको त्यही हो कि भन्ज्याङ।
भन्ज्याङ गाउँ रे, भन्ज्याङ गाउँ होइन? भन्ज्याङ गाउँ मौरी रहेछ यहाँ चाहिँ। ओ यहाँ पनि रहेछ।
काली झन्डी
अब चाहिँ हामी खै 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 हिँड्छौँ। स्यास्याको भयो त, काँडा लाग्यो क्या
यताबाट होला, यताबाट
यस्तो।
टाँसो टाँसो परेको भनेर
ओहो कस्तो बाटो रहेछ यस्तो गाउँको बाटो जस्तो। हिँड्न पर्ने। छ्या, यहाँ चाहिँ यस्तो पो रहेछ भाइ।
अहिले त परेन होला नि पहिला चाहिँ।
पहिला गयो भने
आमा
उतै फर्केको छ भने साँच्चै रहेछ क्या,
नारा नवा यस्तो यस्तो बाटो के भयो दिसिमले?
गाह्रो भयो, उकालो रहेछ आमालाई चाहिँ।
उतै फर्किन्छ भनेको त रहेछ क्या।
राम्रै छ तर अलि हिँड्न गाह्रो भएछ है आमा।
घरमा कति बस्नु भनेर
कहिले कहिले त हिँड्नु नि पर्छ नि त होइन आमा?
है। त्यही एकछिन चौतारी पानी हुन्थ्यो नि, चौतारी भए एक चरण बस्दिन्थ्यो।
बाटो यो खालको ठिक बनाएर रहेछ क्या, ल्याउ लाग्दैन यसमा।
ढलान ढलान बाटो।
हामी चाहिँ अन्नपूर्ण केबुल कार चढेर यता गणेश भगवान भएको ठाउँमा जाने हो। यहाँ हाम्रो दाई, आमा अनि अब बिन्दुको मैले भिडियो बनाइदिएको, अनि हाम्रो लौरे छोरा,
म चाहिँ कान्छी अनि
अनि यहाँ छ हाम्री मेरी माया फुला जस्ती ओए प्रियङ्का होइन, यहाँ छ आरोहीको बाबा। अनि हामी चाहिँ हिँड्दै हो। अब हामी धेरै छैन, हामी पुग्न पुग्न लागिसक्यो। ओ वहाँनिर देखेको छ।
उकालो त उता नि उकालो चढ्नु पऱ्यो, आज एक्सर्साइज त धेरै नै पुग्यो।
हाम्रो आमालाई चाहिँ अलिक गाह्रो भएछ हिँड्नलाई, होइन आमा?
पाँचमा
अहिले हामी चाहिँ सारङकोटको यो नयाँ पाँचमुखी गणेश भएको ठाउँमा घुम्न आएको, अझ फर्स्ट टाइम घुम्न आउँदैछौँ।
यत्रो ठुलो मूर्ति छ भाइ।
यो चाहिँ हामीले धेरै टिकटकमा देखेको थियो, अनि त्यही भएर आज हामी
मैले फर्स्ट टाइम टिकटकमा पनि देखेको थिएन,
सबै परिवार घुम्न आएको।
तर छिरेम
अब यो गेट होइन, यो त अस्ति माया गेट आएको थियो नि त, त्यही भएको भएर यो त्यस्तो भएको टाँसेको।
यो
अब हामी यहाँको भित्र जाँदैछौँ।
जाँदैछौँ। यस्तो छ भाइ।
त्यस्तो भन्दै भन्दै आउनुपर्छ नि।
भ्यू टावर रे।
सक्यो। अब यसलाई पानी केमा दिने?
त्यो छेउमा अलिकति खनाइदिनु न। अब कहाँबाट अब जर्किनमा त्यो उसमा खानेकुरो भएन।
खान्छस् पानी? खान्छ।
ए नलाइछ प्यास
यसको त्यो दाँत पुरो अल्झिन्छ यो कोकोनट बिस्कुट त।
आज। ओ खायो, अलि हालिदिनु पर्ने भयो।
ए खायो
लु सक्यो।
होइन, खान्न।
बिस्कुट दिएको त यो त पछि लगाइहाल्यो नि। यसले चाहिँ खाना फकाउन जानेछ, दाइको पछि लगाइहाल्यो। हामी चाहिँ यहाँ माथि आइपुग्यौँ सरनकोटको, यहाँ माथि गणेश भगवान भएको ठाउँमा। ए यहाँ चाहिँ यस्तो रहेछ भगवान,
जुत्ता चप्पल त यतै खोल्नु भने। ए आमा, आमा जुत्ता चप्पल यता राख्ने रे।
यहाँ मन्दिर,
ओ यता जुत्ता चप्पल राख्ने
यहाँ माथि चाहिँ यस्तो रहेछ है, एकदम राम्रो। यता कतिवटा धारा हो, 108 धारा है, कतिवटा धारा छ यता, यता धारा, यता यता माथि चाहिँ गणेशको मूर्ति, अनि यता चाहिँ धारा चाहिँ यस्तो छ है। एकदम रमाइलो रमाइलो। यता चाहिँ
यताबाट यतै जाने।
तिमीहरू त्यो चाइनिजको जस्तो के अरे के हो, एउटा क्यामेरा खिच्छ एउटाले उस गर्छ नि, त्यस्तै भयो। ल यहाँ कान्छी र ज्वाइँ यता यता एकदम एकदम रमाइलो रहेछ यहाँ चाहिँ, रमाइलो ठाउँ।
म यता जाइदिन्छु है।
भयो भयो। यो चाहिँ फोटो, कोही फोटो खिच्न लाग्छ, कसले फोटो खिचिरहेछ है हाम्रो परिवारहरू। हामी घुम्न आएको। यो मेरै प्रियङ्का, प्रियङ्का, कान्छी, आमा, अनि मेरो दाई, अनि मेरो ज्वाइँ, कान्छीको बुढा, अनि लौरे छोरा, अनि दिदी चाहिँ उता फेरि गयो, फोटो खिच्न पुगेको छैन। हामी सबैजना यहाँ आएर रमाइलो गर्दैछौँ। एकदम सुन्दर ठाउँमा, सुन्दर ठाउँमा सुन्दर अनुहारहरू आएर यहाँ मनोरम दृश्य हेर्दैछ, होइन त? आफूले आफूले राम्रो हुनुपर्छ। अनि यता कोही चाहिँ यहाँ फोटो खिच्न पुगेको छैन। यता एकदम राम्रो ठाउँ।
कस्तो राम्रो 108वटा धारा, 108वटा धारा त होला नि है, कस्तो राम्रो। अब चाहिँ हामी यता माथि जान आएको, लु जाउँ।
चिसो छ भोलि चिसो
यो चाहिँ सारङकोटको टावर, यो माथिको। अनि यता चाहिँ आज पोखरा चाहिँ देखेको छैन है, यो सबै आज घुर्मिलो भएको छ कि, अनि त्यही भएको भएर यहाँ देखेको छैन। यता चाहिँ आमा चाहिँ हिँड्न सकेन, अनि त्यही भएर हेर्न आएको। कस्तो राम्रो।
बसेर अलिकति
यहाँ चाहिँ कोही फोटो खिच्ने पोज दिइसक्यो,
ल एक्लै वान
फोटो खिच्ने मान्छे चाहिँ यहाँ छिन्। कस्तो राम्रो।
खिच्छु। 1 2 3 smile please.
त पनि तँलाई पनि गर्दैछु नि त मैले भिडियो। चाहिँ मेरो बहिनी, मेरो कान्छी बहिनी र ज्वाइँ यहाँ फोटो खिच्न रेडी। माथिबाट तलको भ्यू हेर्ने, उता चाहिँ यस्तो राम्रो छ। बल्ल अलिअलि
उहाँ भेटामा
उज्यालो हुँदै घाम लाउँदै गयो, बल्ल अलिअलि देख्न लाग्यो। अब चाहिँ कस्तो ग्लोमी टाइपको भएको भएर देखेको थिएन, अहिले चाहिँ बल्ल अलि उज्यालो हुँदै गएछ बल्ल।
कुन होटल रहेछ? कुन
गणेश बल्ल बल्ल अलिक घाम लाग्यो, अलिक घाम लाग्यो। ल नेपालको झन्डा माथि टावरमा गएको भएको त यता होइन, यहाँ माथिबाट यसबाट यस्तो यहाँ चाहिँ यो चाहिँ यता पछाडि साइडको तिर चाहिँ यस्तो छ, कस्तो राम्रो रहेछ, रमाइलो रमाइलो। यतातिर यस्तो छ। यहाँ नजिकबाट झन् जराबाट आयो भने चाहिँ केही नदेख्दो रहेछ कि, तलबाट राम्रोसँग देखेको थियो, तर अहिले यहीँ जरामा आएको, गणेशको जरामै आएर अलि राम्रोसँग देखिन। यहाँ चाहिँ हे मान्छेहरू, एकदम राम्रो ठाउँ। भाइ छोरा ज्वाइँ अनि क्यामेराम्यान चाहिँ बहिनी। 108 होला नि यो शिवजीको पनि यस्तो राम्रो, यो पनि 108 होला। सर कस्तो राम्रो।
पहिला तिमीहरू हामीले आउँदा त्यस्तो
फोटो हेर्ने, फोटो खिच्दै यहाँ फोटो हेर्दै कस्तो आयो भन्दै।
उसले पनि आउनु पऱ्यो होला।
ल अब हामी सबैजना अझै यहाँ फोटो खिच्न पुगेको छैन, यहाँबाट निस्किन लाग्यो। यताबाट जाने आमा, यता सर हुन्छ कि यताबाट होइन। राम्रो। अन्त दान बेटी पैसा हाल्न गएँ। ल दान गरेको त अन्जना टिका लगाइदिएँ है। अन्जना त टिका पो लगाइदियो त अन्जन, दान गरेको त टिका लगाइदियो। ल हाम्रो ह्यान्डसम ह्यान्डसम ज्वाइँ हो नि फेरि। आमाको चाहिँ घुँडा दुख्छ अनि त्यही भएको भएर बिस्तारै बिस्तारै उता बस्ने ठाउँमा बस्छ आमा। ल उता बल्ल झर्दैछन् हाम्रो मान्छेहरू यता अब जानको लागि झर्दै
कुन कुन खाने हो? पिरोवाला खाने कि
चाहिँ
आमा के खाने? आलुवाला?
आउँदैछन्।
आलुवाला
हामी आइपुग्यो, हामी आइपुग्यो हेरेर, हामी हेरेर आइपुग्यो।
अब जाने जाने होइन।
स्पाइसीवाला
तामा बोल्ने होइन, तामा थोप्रो बोल्छ
ल आइज, अब रिभ्यू दिनु पऱ्यो नि त, कस्तो लाग्यो होइन?
के खान्थ्यो है।
ल कस्तो लाग्यो रिभ्यू दिनु पर्यो।
यहाँ हेर्न आएको एकदम राम्रो रहेछ।
यहाँ छ कि क्या हो?
सबैजना आएर एकचोटि भिजिट गरिदिनु होला। यहाँ एकदम राम्रो छ, रमाइलो छ।
आज चाहिँ यहाँ खासै घाम लागेन।
दिन खुल्नु पर्यो, दिन खुल्दा
दिन नखुल्दा त यति रमाइलो छ भने दिन खुल्दा झन् कति रमाइलो होला। सबै आएर हेरिदिनु होला।
मेरो कान्छी पनि अनि ज्वाइँ हो, मेरो ह्यान्डसम ज्वाइँलाई चाहिँ त्यहाँ दान गरेको भएर पण्डित बाजेले चाहिँ टिका लगाइदिएको, टिका लगाइदिनु भएको हो। अनि त्रिशुलको बनाएको छ कि अन्जान है?
भइरहेछ होइन?
हजुर भयो आमा।
अन्जान त्रिशुलको लगाइदिएको क्या टिका?
त्यो खायो त्रिशुलको दिदी
त्रिशुलको टिका बनाएर लगाइदिएको छ पण्डित बाले चाहिँ।
त्यस्तो छैन नि यहाँ
आओ हेर्न आता चोरी
19
को के जस्तो छैन भने।
आन्दोलन त ए जाऊँ अब उतै जाने हो हामी के।
यहाँ
यहाँबाट निस्केर अब हामी जाँदैछौँ, फेरि केबल कारबाट फर्किँदैछौँ। एकदम रमाइलो, राम्रो राम्रो रहेछ। सबैजना आएर एकचोटि भिजिट गर्नु होला।
अब हामी के के गर्छौँ बाटोमा देखाउँछौँ। बाटोमा होइन, कहाँ होइन।
हेर्दै जानु होला।
फर्किँदा थोरै हिँडेरै आउने हो, त्यो फर्केर त्यसमा आउनु मिल्दैन।
के हो
जिप लाइन चाहिँ वान साइड मात्र हो, त्यो साइड हुँदैन जिप लाइनको चाहिँ।
लक भयो राम्रोसँग?
हजुर
किन
किनहरूलाई लक भएको छैन जस्तो टाइट भएको छैन रे।
छ, राम्रोसँग लक नहाने फेरि मलाई।
होइन होइन त्यस्तो हुँदैन।
ल हवलदार आजदेखि उस गर्नु पर्यो।
मलाई लुज हुन्छ। ए पछाडिबाट टाइट गर्ने।
हजुर टाइट भयो नि होइन।
यसरी है तपाईँले भनेको।
अब चाहिँ म साइकलमा जाने। अब मेरो पाला है।
विक्रम विक्रम बस।
उता उता उता।
अर्को भने के गर्ने फेरि अहिले नजाने
अनि अड्किँदैन आएको भने त्यो भाइलाई बोलाइदिन्छु म सिकाउनलाई हजुरलाई, त्यस्तै गाह्रो प्रब्लम हुँदैन।
मजा आयो, मजा आयो।
मजा आउँछ ल।
यहाँ अड्क्यो। हजुर हजुर सर्नुहोस् यता अगाडिबाट दाइ।
यहाँ बस्छ।
आऊ छामा यो
म त कहिले अलिकति सिकेर जान्छ, मलाई घुमाउनु आउँदैन धेरै।
हस् हुन्छ म्याम, पुरै हजुरले अब कम्फर्टेबल भएर बस्छ, सिधा हुनुहुन्छ नि हजुर होइन?
हो साँच्चै कुरो भन्नु पऱ्यो नि।
चलाऊ साइकल। ल अगाडि हेर्नु, तलतिर हेर्नु।
हात अगाडि ल्याउनु हजुर, साइकल उल्टो नघुमाउनु, सुल्टो घुमाउनु है। सुल्टो तल नहेर्नु, त्यसरी तल नहेर्नु,
तल नै हेर्नु, अगाडि हेरेर चलाउनु।
तल नहेर्नु, त्यो भाइलाई हेरेर जति सक्यो छिटो चलाउँदै जाने, जति सक्यो छिटो चलाउनु केही हुँदैन।
अगाडि हेर्नु कि हो जान्छ।
छिटो चलाउनु सकेको छिटो चलाउनु।
चलाउन आयो।
मलाई चलाउनु आउँदैन। अब
यहीँ यसरी प्र्याक्टिस गर्ने।
यसरी के एउटा यो खुट्टाले यसरी तल लानुभयो भने यो खुट्टालाई अलिकति यस्तो गरेर पछाडि तानिदिनु कि।
म पहिले म यहाँ हल्का यहीँ गर्छु भने मैले उल्टो पाल्टो गर्ने भने के गर्ने होइन?
होइन त्यही त होइन, केही हुँदैन, त्यो सिकिन्छ, त्यस्तो गाह्रो नै हुँदैन। किनभने बाटोमा चाहिँ साइकल ब्यालेन्स गर्नुपर्ने भएर गाह्रो हुन्छ, यसमा साइकल ब्यालेन्स हुन्छ क्या।
साइकल चलाउनु ए पछाडि रहेछ। भयो
यहाँ राख्नुपर्छ कि यसरी।
हुन्छ हुन्छ, जता राख्दा यता साइडमा राखिदिन्छु तिमी।
यहाँ कहीँ यहाँ यहाँ
अब आउँदा छिटो छिटो आउनुहुन्छ छिटो।
जाँदाखेरि रहेछ नि उकालो भएर
जहाँ अलिकति फर्स्ट टाइम हुन्छ नि त, अनि गइ पुगिसकेपछि त केही हुँदो रहेछ भन्ने कन्फिडेन्ट हुन्छ फेरि मान्छेमा, अनि आउँदाखेरि कन्फिडेन्ट बढ्छ नि त आफूमा, त्यो भएर हो कि।
खतरा है। म त घुमाउनै जान्दैन, म अलिकति यहाँ सिकेर जानु। मजा आयो क्या।
रोक्नु, फोटो खिच्नु भए रोक्नु, एकखेर खुट्टा रोकिदिनु, ब्रेक लाउनु।
छामा चाहिँ अब चाहिँ
कस्तो भयो छ्यामा?
ल स्यान्से, मलाई त कस्तो ढुकढुक भयो, मलाई त डर लाग्यो बिचमा अर्को त।
ल स्याइ स्याइ
आमा तलतिर हेर्नु त कस्तो डर हुँदैछ
बिचमा अड्कियो
तल हेर्ने होइन क्या?
तल हेर्ने नै होइन नि, त्यही भएर अगाडि हेर्ने भनेको क्या। तल चाहिँ हेर्नु हुँदैन, अगाडि हेर्दाखेरि तल हेर्नु, हामीलाई त तल हेरेर चलाएर बानी भएर त्यस्तो डर हुँदैन, हामी भएर होइन।
छ्यामाको एकछिनमा
के होइन
नगर्ने।
डराएर अर्किँदो रहेछ म त बिचमा एकैछिन के डराएर
डराएर हो कि त्यो खुट्टै चलेन भने त अड्किन्छ
होइन,
तलतिर हेर्दै डराएर।
क्या, खुट्टा चल्नुपर्छ।
मैले कहिले पनि मलाई साइकल चलाएको छैन नि त, त्यही भएर मलाई उल्टो भयो।
तेरो मोबाइलबाट खिच्दै।
कसको?
ए काकाबाट खिचेको छैन, मेरोमा हाल्नु पाएन, मेरोमा हाल्नु पऱ्यो, मेरो उसमा गर्नु पर्छ।
काकाबाट खिचेछ? ऊ छ्यामाकोबाट पनि खिचेछ हौ।
जाउँ।
कस्तो लाग्यो? त्यो ठिक कि यो ठिक?
मजा लाग्यो मजा।
छामा त्यो ठिक कि यो ठिक?
हेल्नु पाउन्छ त।
छामा
अब चाहिँ हामी केबुल कारबाट तल सराङकोटबाट तल झर्दैछौँ।
सबै बन्द भएन क्या।
पर्यो।
प्रियङ्का त पहिलोचोटिको उस है प्रियङ्का।
जिन्दगीमा फर्स्ट टाइम।
प्रियङ्कालाई कस्तो अनुभव भइरहेको छ केबुल कार चढ्दा फर्स्ट टाइम?
भाग्ने नानीहरू यता यता बसेको उता भ्यू देख्छ त।
अच्छा खोल्दैन अरे फेरि।
के नि मुन्ना, यहाँबाट हावा आउँछ।
ल पोज देऊ नि त, यता फोटो खिचिदिन्छु है।
खिचिङ कराइदिनु त।
आजको मौसम कस्तो नराम्रो भएर है, राम्रो नआएको कि भिडियोहरू।
कराउँदैन नि।
उता हेर्नु न,
हेरिरहेको छु मैले यो माथिको यस्तो पनि खिच्दै गर्छु। हामी यहाँ झर्दैछौँ भनेर यता चाहिँ फोटो खिच्दैछ।
कोका कोला,
तिम्रो फिगर कोका कोला।
ल यता 3 2 1।
कोका कोलाको विज्ञापन गर्दैछ यसले।
कोका कोला खानु होला र आफ्नो के
अनि केबुल कार चढ्नु होला,
होइन, कोका कोला खानु होला अनि ढक्क गरेर डकर फाल्नु होला
चल्नु होला।
ग्यास चाहिँ फाल्नु होला।
त्यसले।
ऊ बुढा बाजे त हिँड्दैछ।
धनी हिँडेछ यहाँबाट।
खै बुढो बाजे
एकैछिन तान्दा डोरी लाएर तलबाट माथि तान्दै बाजेलाई।
बाजे आउनु भन्ने। अब यस्तो जङ्गलमा जाने पुग्नु खस्यो के हुन्थ्यो होला?
ओइ त्यसो भन्छस्,
मेरो भरे
मान्छे
अशुभ अशुभ बोल्ने होइन।
तपाईँको लास भएको हो नि त यो।
अझै यो त भयो। तर्सिनु तर्सेकै थिएन।
यस्तो ढङ्गै।
तर्स्यो कि तपाईँ?
ऊ प्लेन
खोइ प्लेन
त्यो चाहिँ के रहेछ है?
त्यो नि एउटा रिसोर्ट जस्तो एडभेन्चर के भनेर लेखेको थियो, नयाँ गाउँ एडभेन्चर भनेर लेखिरहेको थियो।
तिन जस्तो त्यो
जो
टिभीहरू सब जान्छ।
चाहिँ फेवाताल।
हात तल गरे प्रियङ्का। अलि त उता साइडलाई म भिडियो बनाएको
त्यसको भिडियोमा देख्छ अरे के त, यता आइज यता, तर डिस्टर्ब भयो।
होइन, यो त मैले भिडियोमा नदेखाउने ठिक मिलाउनु।
टाइम ल्याप्स गर्नु न भइगयो त।
यहाँ चाहिँ टनाटन रहेछ मान्छे, अघि चाहिँ खाली गएको थियो, यसमा चाहिँ मान्छे रहेछ। रमाइलो भयो आज। प्रियङ्का यता हेर त प्रियङ्का, आज कस्तो भयो फर्स्ट टाइम केबुल कार चढेर? लु भन्न नानी,
रमाइलो।
यो के अनुभव पनि भन्दा भएन, हामी त कतिचोटि चल्यो नि, त्यही भएर के जस्तो नगरे।
रमाइलो भयो। अनि तँलाई चाहिँ कस्तो भयो त लु भन्।
यो त रमाइलो भइहाल्छ नि त्यो।
आशिषलाई कस्तो भयो त?
ठिकै भयो।
अच्छा कस्तो ठिक भयो, रमाइलो भएन?
अरू त केही नि भएको छैन, अरू त चलिरहेको मान्छे।
केबुल कारको माथि माथि देखाइदिन्छु मैले फेरि।
को त्यो त पहिला पहिला सामान बोक्ने होइन आशिष यो
सामान बोक्ने हो,
मनोकामना चाहिँ बाख्रा बोक्ने भन्न।
बाख्रा बढ्छ आजभोलि त।
बाख्रा पनि सामान बोक्ने सबै।
फेवाताल। तर आज चाहिँ राम्रो राम्रो पनि एकदम रमाइलो पनि। आज चाहिँ दिन चाहिँ अलि मौसमले अलिक साथ दिएन कि है, घाम लागेन। 2-3 दिन भयो नि त पोखरामा फेरि दिन बिग्रेको।
सामान हुन्छ अरे यहाँभित्र।
तर योमा त साह्रै थरर भएन होइन। उता उसकोमा चाहिँ के मनोकामना कस्तो
उताको त खराम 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 पुरानो पनि भयो नि त त्यो।
खाली रहेछ प्रियङ्का यो त।
यहाँ कति धेरै
ओ यहाँबाट चाहिँ सिधै तल, यो त सिधै तल देख्दो रहेछ भाइ, चाहिँ सिधै तल हुँदो रहेछ ढाडले तल।
यताबाट गाडी हुँदै आउँछ नि त है।
हाम्रो चारजना चाहिँ उहाँ तल पुगिसक्यो, हामी चाहिँ यहाँ छौँ। यता अघि माथिको त ठिक ठिकै थियो, यहाँनिरबाट त सिधै उडालो देख्दो रहेछ कि।
फेवाताल भनेर भन्दैन। तर के यो केबुल कार चढ्ने ठाउँमा आउन क्या साह्रै गाह्रो है आशिष,
ओ हेलिकप्टरमा उस भएको रहेछ नि त, ऊ हेलिकप्टर देख्यो,
के
ठाडो गरेर सास बढ्दो रहेछ कि।
हेलिकप्टर येल्लो कलरको।
एल्टिट्युड हो,
ओ उ त हेलिकप्टर
हेलिकप्टर
हेलिकप्टर आएछ है।
कहाँ छ र
हो त्यहाँ रिसोर्टमा, दोर्जे रिसोर्ट हो कि हेलिकप्टर आएछ।
होटेलको लागि हो कि बिरामीको लागि हो कि?
बिमारी
होटेल होला नि, बिरामी त यहाँ त जाला नि, के को रहेछ त।
कोही कोही हेऱ्यो
हेलिकप्टर घुमिरहेको छ।
फेवातालहरू देखाउन राम्रो सबैले।
मान्छे आउँदैछ।
जुम गरिसक्यो।
यता चाहिँ हामी जाँदैछौँ,
त्यो उड्ने बेलाको
चार्सो गरेर गर्नु न प्रियङ्का।
अनि भिडियो बनाउने बेला चाहिँ नाम गर्नु होइन, अहिले आएर चाहिँ नाम
ल नत्र नकाराइदिनु।
गइरहेको छु।
यहाँ त खर्र कराउँदा नि केही पनि हुन्न, भए त थरर हुन्छ।
टिकुली चुट्यो भयो भने
उता हेलिकप्टर उड्न लाग्यो, उड्न लाग्यो, उड्यो।
ए येलो।
तपाईँ अलि जुम गर्नु न अनि पो देख्छ त कहाँ हो कहाँ हो।
देखिरहेको छौ के? जुम गर्यो भने त त्यो भाग्य चाहिँ।
गयो।
ल गयो, उड्यो उड्यो।
त्यो त भिल्ला बनाउनु रहेछ, के गर्नु रहेछ?
कहाँ माथि थियो है? कहाँ त्यो फेवातालको पारी?
15,000 कति मान्छे
त्यो त फेरि सानो छ नि। तल तल छ न, तल भिडियो भन्दा त तल माथि त्यो मात्र होइन कि तल पुगेपछि भन न एकछिन हामी झर्ने बेलामा गर्न अहिले
6-7 जनाको, 6-7 जनाको 6-7 जनाको त्यो त
सरङको कोडारी होइन
नगर्नु कि।
सरङको डाँडैमा आऊ बस काखैमा।
गयो खाना गयो गयो।
ऊ हाम्रो आउन लाग्यो। म यहाँ त देखेँ
अब हाम्रो ल्यान्ड हुने ठाउँ आउन लाग्यो भन्नु।
यहाँ।
हेलिकप्टर चढ्न मन लाग्यो
अँ म त डर लाग्छ भाइ।
हेलिकप्टर त कति रे आशिष?
खै पनि स्काई डाइभिङ गरेको त 95,000 रे,
अब चाहिँ हामी आइपुग्न लाग्यौँ।
होइन यहाँबाट क्या मिलेर गयो भने सस्तो पर्छ नि त अन्नपूर्ण बेस क्याम्प जानलाई।
1 लाख कति हो,
कतिजना आउँछ?
दुईजना है तिनजना त हो त, कहाँ धेरै लान्छ त अनि। त्यो सानो प्लेन सानो हेलिकप्टर जाने हो, ठुलो जाँदैन। त्यसरी जानु हुँदैन क्या।
हो के भन्छ अब त्यो
धेरैजना चढ्नुहुन्न भनेको
होइन एकैचोटि त्यसरी
आइपुग्न लाग्यो। यो चाहिँ अपार्टमेन्टको लागि रहेछ क्या है, होइन? यो अपार्टमेन्ट बनाउँदै हो कि क्या?
अपार्टमेन्ट रहेछ कि हौ, सबै छ होटेलहरू, होटेल होला हौ न त,
होटल हो कि अपार्टमेन्ट हो? चाहिँ अपार्टमेन्ट।
अपार्टमेन्ट होला बस्नु अपार्टमेन्ट बुक गरेर बस्नु मिल्छ नि एक दुई दिन।
बेड पनि रहेछ हो किचन।
अपार्टमेन्ट उहाँ पनि छ, उसो भनिरहेको छ
ऊ तलतिर कति धेरै छ अपार्टमेन्ट।
बनाउन लाग्छ।
होइन के?
ग्रुपमा हो भने त होटलतिर बसेको ठिक छ क्या, सस्तो पर्छ क्या।
अँ ग्रुपमा है, एकजनाको मात्र होइन कि ग्रुपमा जसरी बस।
ग्रुपमा त तिनवटा, अब रुममा दुई तिनवटै रुम हुन्छ, घर जस्तै हो, सेम फ्ल्याटै हो। 2000 3000 हेरी हेरी हुन्छ। अनि त्यो 2-3 हजार
अब आइपुग्यो आइपुग्यो
मिलेर हुने बेला आयो अब
2-3 हजार गरेर त्यसरी उसको के अरे होटलमा बस्नुभन्दा त्यही त हो, सुत्ने खाने आफै बाहिर खाने भयो
मिलेर बसेको।
आइपुग्यौँ। अब हामी
होइन।
ए अब त युज नगरेको हो कि के आशिष?
आइपुग्यो आइपुग्यो।
मान्छे छैन त अनि किन युज गर्नु पऱ्यो, आएको होला।
थन्काएर राखेको अरे छिटो झर प्रियङ्का रेडी
यसलाई त यहीँ छोडेर आएन हुन्छ।
को भन
फेरि अर्को मान्छे आयो भने फेरि जाने होइन, फर्किने बिचमै।
ल टिकट चाहियो भने नि यही के अरे है।
अब हामी यहाँ झऱ्यौँ।
यो झर्ने बेला भयो करायो त।
अब ओपन हुन लाग्यो डोर,
अब हामी त चार चार झर्छौँ के अरे।
ओपन the डोर.
हाम्रो पैसा यहाँसम्म मात्र भयो, खत्तम भयो होइन।
र हाम्रो साथीहरू चाहिँ यता आइसक्यौँ, यता आइपुगिसकेको छ चारजना चाहिँ। अब चाहिँ केबल कार झरेबाट झरेर अब फर्किँदैछौँ। यता आमा अगाडि अगाडि हिँडिरहेको छ।
दुईटा लिएर
यता तपाईँले हेरे प्रियङ्का सबैजना केबल कार चढेर फर्किँदैछौँ। आमा कुदेर गाडीभन्दा अगाडि भाग है तिमीहरू दुईजना।
ठिक भयो त्यो बसभन्दा हामी
फेरि ल बाई बाई। अब अन्नपूर्ण केबल कार सर आयो।
तर आउँछु, आउने हो।
अब खिच्नु पर्दैन, आइज। अब चाहिँ हामी यहाँबाट निस्केको हो केबल कारको Annapurna cable car 2073मा भएको चाहिँ इन्ट्रान्स भइहाल्यो। गेट नम्बर 1। हामी घुमेर आएर यहाँ खाजा खानको लागि हाम्रो फेभरेट प्लेस टी भिलेजमा आएको छौँ। यहाँ सबैजना अर्डर गरेर बसिरहेको छन्। ल अब चाहिँ यहाँ फर्केर खाजा खाँदैछौँ। खाजा खाएको कि खानु एकैछिन मात्रै ल।
हो। अब चाहिँ हाम्रो खाइसके, अब घर जानु लाग्यो। ल सबैजना गइसक्यो। ल अब चाहिँ भ्याएर अब घर हिँड्न लाग्यो।